दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृश्चिक राशि 2082 साल पौष महिना के कस्तो रहनेछ, यहाँहरूको कर्म, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूदेखि लिएर कतिको सक्सेसपूर्ण रहनेछ त ग्रह गोचरको स्थितिले के बताउँदछ र साथमा कुन ग्रहको प्रभावले कस्तो फल हामीलाई मिल्दैछ, 2082 साल पौष महिना सोचे अनुरूप के कस्तो रहनेवाला छ, व्यापार व्यवसाय बिजनेस रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू, सरकारी तवरका काम कारोबारहरू, यहाँहरूको प्राइभेट तवरका काम कारोबारहरू कुन क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो साबित हुँदैछ र कुन क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि केही बाधाजनक स्थिति रहने। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ, जबदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर दाम्पत्य जीवन म्यारिड लाइफदेखि लिएर लभ लाइफका कुराहरू के कस्तो रहनेछ र साथसाथमा यहाँहरूको वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा कतिको सफलता रहने देखिन्छ त 2082 साल पौष महिना। आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गबाट। र साथमा यहाँनिर विशेष गरिकन पौष महिनामा जहाँ द्वितीय भावमा मङ्गलको गोचर पहिलेदेखि नै रहिराखेको छ र सूर्य साथसाथ तपाईँको चाहिँ धनु राशिमा गोचर गरे सँगसँगै यहाँनिर द्वितीय भावमा साथसाथ सूर्यको प्लानेट पनि रहनेछ, शुक्र बुधको युति पनि रहनेछ र साथमा लग्नमा चन्द्र बुधको युति रहनुका साथसाथमा गरिएका कर्महरू के कस्तो रहनेछन् त यहाँहरूको विशेष गरिकन बोलीकै प्रभावले एकदमै ठुलो सफलता प्राप्ति हुने देखिन्छ। यहाँहरूको फाइनल डिलदेखि लिएर कैयौँ क्षेत्रमा रोकिएका काम कारोबारहरू, बाधा उतार चढाव या बोलीकै प्रभावले आर्ग्युको स्थिति बनिराखेको थियो, सम्बन्धहरूमा उतार चढावका स्थितिहरू झेल्नुपर्ने अवस्थाहरू यहाँहरूले सामना गरिरहनु भएको थियो भनेपछि त्यो बाधा हट्दैछ। पहिलो कुरा भनेको सम्बन्ध मिठास भएर जानेछ। बोलीकै प्रभावले कैयौँ ठुला व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट प्राप्ति हुने सङ्केत देखिएको छ वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि। बोली मधुर भएर जानेछ, वाणी मधुर भएर जानेछ, कुटुम्बजनहरूसँगको सम्बन्धमा मिठासता प्राप्ति हुने देखिन्छ। जुन व्यक्तिहरूसँग सम्बन्ध खराबको स्थिति भइराखेको थियो तिनै व्यक्तित्वहरूसँग सम्बन्ध पुनः जोडिने देखिन्छ। सम्बन्ध एकदमै मिठास भएर जानेछ, प्रेम लगाव अत्यन्त राम्रो रहने देखिएको छ। र साथसाथमा जहाँ चतुर्थ भावमा राहुको गोचर रहनुका साथसाथमा यहाँहरूका लागि विशेष गरिकन माता यानि आमाको स्वास्थ्यमा एकदमै सावधान रहनुहोला। स्वास्थ्य सम्बन्धी अलिकति उतार चढाव बाधाको स्थितिहरू रहन सक्ने सम्भावना रहेको छ। र साथमा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि हेल्थ इस्यु प्रब्लमको कुरा गर्दा नर्मली ग्यास, छातीको प्रब्लम या तपाईँको चाहिँ ग्यास्ट्रिकको प्रब्लम नर्मल्ली रहन सक्छ। यहाँहरूले दैनिक रूपमा खानपानदेखि लिएर अत्यन्त सावधानी सतर्कताका साथमा अगाडि बढेका खण्डमा अवश्यमेव राम्रो हुने देखिन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पौष महिना अत्यन्त फलिफापजनक रहनेछ यहाँहरूका लागि, जहाँ कैयौँ बाधा उतार चढाव आइराखेका काम कारोबारमा ढिला सुस्तीको अवस्था जुन सामना गरिरहनु भएको थियो त्यो सामना गरिरहेको बाधा विघ्न बाधाहरू पनि हटेर जानेछ। भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहनुका साथसाथमा आँटे ताकेको इच्छा पूर्ति डिजाइजहरू परिपूर्णताको स्थिति रहनेछ। काममा एक प्रकारको मन लाग्नेछ, काम गर्ने शुभ अवसर पनि प्राप्ति हुनुको साथसाथमा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो पौष महिना कोर्ट कचहरी मुद्दा मामिलाको स्थिति बनिराखेको थियो भनेपछि नर्मली त्यसबाट पनि मुक्तिको स्थिति रहनेछ, यानि तपाईँको चाहिँ विजय प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। कानुनी अड्डा अदालतको स्थिति बनिराखेको थियो या सम्बन्धमा उतार चढावको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धमा मिठासता कायम हुनुको साथसाथमा जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेस यो गरेर अगाडि बढिराख्नु भएको छ भने उहाँहरूका लागि नयाँ रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर, जहाँ धनलाभ सँगसँगै भाग्यमा वृद्धिको अवस्थाहरू रहने देखिन्छ। र साथमा मनमा शान्ति सुख आनन्दताको समय पनि यहाँहरूका लागि रहनुको साथसाथमा प्रेममा भने मिश्रित रहने देखिन्छ। सज्जनबिन, जहाँ लभ लाइफ चाहिँ धेरै बेटर पनि भन्न सकिन्न यो पौष महिनामा यहाँहरूका लागि। र दाम्पत्य जीवनमा पनि नर्मल्ली आर्ग्युको स्थिति, एकअर्का बिचमा सिद्धान्तहरूको मेलमिलाप नहुनु या तपाईँको चाहिँ सिद्धान्तमा अलिकति खरोपनको स्थितिहरू भइदिनु या बोलीकै बाणीकै प्रभावले जहाँ श्रीमान श्रीमती बिचको सम्बन्धमा उतार चढावको स्थिति भने झेल्नुपर्ने अवस्था यहाँहरूका लागि बन्ने देखिन्छ 2082 साल विक्रमसम्म 2082 साल पौष महिना। र साथमा जग्गा जमिन रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू गर्दै हुनुहुन्छ भने एकदमै सोच विचार गरेर मात्रै यहाँहरू अगाडि बढ्नुहोला। व्यक्तिलाई एनालाइसिस गरेर बुझेर मात्रै, अन्यथा घाटा नोक्सानीहरू बेहोर्नुपर्ने अवस्थाहरू यहाँहरूका लागि रहन सक्छ। यदि पहिलेदेखि नै यहाँहरू कोही पनि व्यक्तित्वहरू एजेन्टको कार्य गरिरहनु भएको छ भने सफलता चाहिँ यहाँहरूलाई प्राप्ति हुने देखिन्छ, तर धेरै मेहनतका बावजुद मात्रै सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भोलिकै प्रभावले प्राय व्यक्तिलाई पनि आफ्नो बनाउन सक्ने समय यहाँहरूको भइराखेको अवस्था रहेको छ। पौष महिनामा भोलिकै प्रभावले ठुला ठुला काम कारोबार पनि सक्सेस यानि सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। वृश्चिक राशिका महानुभावहरूका लागि मन शान्ति रहनेछ। दिमागमा धेरै प्रकारका कुराहरू जुन खेलिराख्ने अवस्थाहरू यहाँहरूको बनिराखेको थियो, मन चञ्चल या तपाईँको चाहिँ डिसिजन मेकिङ पावर कमजोर स्थिति जुन बनिराखेको थियो, डिसिजन मेकिङ पावर चाहिँ अत्यन्त राम्रो भएर जानेछ। आइक्यू लेभल अत्यन्त वृद्धिको स्थिति रहनुका साथसाथमा ऊर्जावान महसुस गर्नेछन् वृश्चिक राशिका व्यक्तित्वहरूले। यो पौष महिनामा यहाँहरूका लागि फलिफापजनक स्थिति, मालामाल, भाग्यमा वृद्धिको अवस्था, दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग सपोर्ट पनि प्राप्ति हुने देखिन्छ। आफूभन्दा मान्यजनहरूको साथ सहयोग या तपाईँको चाहिँ आशीर्वाद भरपुर रूपमा प्राप्ति गर्न सक्ने समय रहेको छ। र साथमा थोरै वृश्चिक राशिका व्यक्तित्वहरू थोरै जिद्दी टाइपका हुने गर्दछन् सज्जनवृन्द, नर्मल्ली जिद्दी टाइपका, मनको सफा हुने गर्दछन्, हृदय अन्तर आत्मा एकदमै तपाईँको चाहिँ जहाँ पवित्र हुने गर्दछ वृश्चिक राशिका व्यक्तित्वहरूको। तर कार्य गर्दै जाँदाखेरि केही ढिला सुस्तीको अवस्थाहरू जुन सामना गरिरहनु भएको थियो वृश्चिक राशिका व्यक्तित्वहरूका लागि धेरै समयदेखि बनिराखेको अर्को कुरा भनेको काम बन्ने तर ढिला बन्ने, लेटको अवस्थाहरू सामना गर्नुपर्ने, बाधाको स्थिति बनिरहने, जहाँ केही धोका, बाधा, इल्युजनको स्थिति सामना गरिरहनु पर्ने स्थिति या बनिसकेको काम पनि लास्ट पोइन्टमा गएर बिग्रिदिने अवस्था जुन वृश्चिक राशिका व्यक्तित्वहरूले सामना गरिराखेको कुरा रहेको छ सज्जनवृन्द, त्यसबाट पनि रिलिफ मिल्नेछ यहाँहरूका लागि। कार्य सफलताको शुभ समय यहाँहरूका लागि बनेको छ। नआत्तिकन धैर्यतापूर्ण तरिकाले यहाँहरूले कार्य गर्नुहोला, जसमा विशेष गरिकन शुक्र अस्तको बेला रहेको छ। यहाँहरूले ठुला प्रकृतिका कार्य गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ ठुलो लगानी या लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवता, पितृदेवता, कुलदेवतालाई सम्झेर पूजा गरेर दुईटा धूप जलाएर या उहाँहरूको मन्त्रको जप गरेर मात्रै अगाडि बढ्नुहोला। अन्यथा यहाँहरूको केही बाधा रुकावटको स्थिति रहन सक्छ, जहाँ शुक्रको प्रभावले त्यो प्रकारको स्थिति जहाँ वृश्चिक राशिका महानुभावहरूका लागि बनिरहेको छ। धेरै समयदेखि यहाँहरूले सोचे अनुरूपको हुन अत्यन्त कठिन स्थिति बनिराखेको छ। राम्रो जसलाई राम्रो गर्दै हुनुहुन्छ त्यही व्यक्तिबाट धोका, इल्युजनका स्थितिहरू, बाधाको स्थितिहरू सामना गर्नुपर्ने अवस्थाहरू या मेहनत गरे अनुसारको प्रतिफल हासिल हुन अत्यन्त कठिनको स्थिति पनि वृश्चिक राशिका व्यक्तित्वहरूले झेल्दै आइराख्नु भएको छ कैयौँ समयदेखि। कतिजनाले झेल्दै आइराख्नु भएको छ, कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथमा काम बन्यो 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 लास्ट पोइन्टमा गएर कार्यमा ढिला, सुस्ती, बाधा सामना गर्नुपर्ने अवस्था यहाँहरूका लागि बनिरहेको अवस्था थियो। र यहाँनिर फाइनेन्सियल सेक्टरमा अलिकति मजबुतको स्थिति देखिएको छ पौष महिनामा। व्यापार व्यवसाय बिजनेसमा पनि अलिकति मन्दी लाग्ने देखिन्छ सज्जनवृन्द, किनकि शुक्र अस्तको स्थिति रहेको छ। लग्जरियस जीवन जहाँ तपाईँको चाहिँ कुनै पनि नयाँ ठुला तपाईँको चाहिँ गाडी या घर वाहनदेखि लिएर त्यस्ता प्रकारका सवारी साधन या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू सकभर नगर्नुहोला। सोच विचार गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। तर यहाँहरूले खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने शुक्र अस्तको स्थिति रहेको छ, एकदमै जोगिएर सावधान रहेर मात्रै अगाडि बढ्नुहोला। र फाइनेन्सियल लोनको चक्कर या तपाईँको चाहिँ कुनै पनि लोन लिने सोच बनाउनु भएको छ पौष महिनामा, व्यापार व्यवसाय बिजनेस या नयाँ इन्भेस्ट सेयर मार्केटदेखि लिएर अन्य मार्केटहरूमा इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ भने यसमा पनि यहाँहरू एकदमै जोगिनुपर्ने अवस्था रहेको छ, जहाँ शुक्र अस्तको स्थिति बनिराखेको छ, जसले गर्दाखेरि ढिलो समयसम्म अलिकति कर्जाको स्थितिहरू बनाइदिन सक्छ। सावधान रहनुहोला। जहाँ प्रेम सम्बन्ध मिश्रित, मैले अघि भने यहाँहरूको 50-50 रहेको छ र साथमा दाम्पत्य जीवनमा नर्मल्ली आर्ग्युको स्थिति रहेको छ, अन्यथा शुभ रहनेछ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। त यो स्थिति ग्रह गोचरको स्थितिले बनाएको छ सज्जनवृन्द। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ या तपाईँको चाहिँ कार्य बन्न सकेको छैन, ढिला सुस्ती अप्ठ्यारोपनको स्थिति जहाँ वैदेशिक यात्रादेखि लिएर कैयौँ क्षेत्रमा धोका बाधा इल्युजनको स्थिति बनिराखेको छ भनेपछि यहाँहरूले 9846647395 मा विधि विधान उपाय र कुण्डली एनालाइसिस गर्न पनि सक्नुहुनेछ। भन्दै शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति।